सबै गुरु म है।
अँ हजुर।
मैले किनभने यहाँको पनि हेर्दिनँ, उहाँ नि हेर्दैन, काहीँ के पनि हेरिनँ। अब मै हाइलाइटमा
अँ आफै ठुलो भयो।
भएँ म, न राष्ट्रगुरु योगी नारायणलाई सम्झी, न जगद्गुरु वेदव्यासलाई सम्झी, हो कि होइन त?
अँ त्यही त। अँ अँ हो
अब ओ छाया परेको कारण यो हो।
हो हो।
फेरि अर्को एकजनाले त्यही गरे, अर्को एकजनाले त्यही गरे, अर्को एकजनाले त्यही मात्रै लागे, हाइलाइट आफूमै भयो।
अँ हो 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 हो।
हो, सही कुरा हो र यो?
एकदम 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 सही भन्नुभयो।
मेरो अनुभव चाहिँ त्यो पाएँ।
हो, एकदम एकदम यही हो, यही हो। मैले बुझेको कुरा पनि यही हो।
हो,
जस्तै म एउटा क्षेत्रबाट अलिकति चरणमा पुगेँ भने मेरो कुन धरातल थियो त्यो मैले बिर्सेँ, मलाई कुन गुरुले यो मार्ग देखाउनु भयो त्यो पनि मैले बिर्सेँ। आफै जगत गुरु भइयो, आफै महान गुरु भइयो।
भयो।
वेदव्यासको धाम कहाँ छ? वेदव्यासको धाममा हामी चरण ढोग्न गइएन। अनि हामीहरूले आफ्नो ठाउँमा आश्रम बनाइयो। सबै छोडेर हिँडिसके पछाडि आफ्नो ठाउँमा आश्रम किन चाहिने त? विलासी आश्रम किन चाहिने? हामीहरूले त अरूलाई हाम्रो जानेको कुरा सेयर गर्नुपर्ने थियो। सन्तले त सबैलाई समदृष्टि नभइकन त सन्त कसरी हुने? अनि त्यहाँभित्र अनि फेरि निन्दाको खेती सुरु हुने, फलानु गुरुले
धेरै भयो, धेरै भयो। ऊ ठुलो, अब ती अनुयायी पनि कथा भयो। हाम्रो गुरु त मुक्ति नै दिने, यहाँ सतो छ मुक्ति, ल यहाँ आउनु, शास्त्र एकतिर छ, मुक्ति नै दिने।
मुक्ति ठ्याक्कै।
अब लागेका छन् नेपाली भेडा बाख्रा नै जस्तो बनिएका छन् भनौँ न, बिचरा के हो, उनी सोझा सिधा थाहा छैन, हो कि भन्यो, हो कि भन्यो, उता हो कि भन्यो, अब भ्रमको खेती भइरहेको। त्यसले गर्दा अर्को विधर्मीले ठाउँ पाएको छ, उसलाई उर्वरा भूमि भइदियो, फेरि ठाउँ पायो उसलाई।
हो हो हो। उसले त खेल्ने ठाउँ पायो, किनकि हामी कमजोर भयौँ भने त हाम्रो ठाउँमा त खेल्यो तिनीहरूले।
अब धेरै व्यक्ति नेपाल भारत समक्ष रूपमा हेरेँ मैले, अब भारतलाई दोष दिइनँ, नेपाललाई पनि दिइनँ।
हजुर हजुर
विद्वान भयो धर्मगुरु भनौँ न, उहाँहरूलाई के भने उर्वरा भूमि चाहिँ यही भयो।
हजुर हो
अनि त्यसपछि वेद वैदिक धर्म यो ठाउँमा छ, वेद व्यास भनौँ त्यस्ता राष्ट्रगुरु एकतिर छन्।
हजुर हजुर
तर के भने यो होइन ऊ हो, ऊ होइन ऊ होइन, ऊ हो ऊ हो।
हजुर हजुर।
अब के भने श्राद्ध नै गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन भन्ने किताब निकालेको छ एउटा।
अँ
वृद्धलाई खाँदै सिद्धियो भनेको छ,
सिद्धियो। 12 दिनको क्रिया 3 दिनमा सकौँ, 3 दिनमा सकौँ।
सिद्ध्याउने भने यस्ता यस्ता किताब निकाले।
अँ अँ अँ
के भने यो शास्त्र झुटो छ नि, कलीमा भनेको छ यस्तै पाखण्डी फैलाउँछन् भनेको छ नि, त्यो कुरा मिलेको छ।
हो
अब त्यसो हुनाले हामी चाहिँ के गरौँ भने अब अरूभन्दा पनि यो यही गरौँ।
हजुर
हाम्रो योगी नरहरिनाथको बारेमा छ। अब त्यहाँ के छ भने म बारम्बार सोध्दैछु, म जानु पाएको छैन अहिले।
हजुर
धमला भन्ने एकजना हुनुहुन्थ्यो, उहाँ हुनुहुन्छ के हुनुहुन्छ उहाँ त्यो थाहा अहिले चाहिँ मैले भेटेको थाहा छैन, म धेरै उता जान पाएको छैन।
हजुर।
के धमला के तिमीला मैला मैला
तिमीलाई मसँग हुनुहुन्छ, म कुरा गर्नुहुन्छ मसँग।
ए
म अहिले अस्ति मैले नि उहाँलाई काठमाडौँ ल्याएर छोडेर म यतातिर लागेको।
आई ठिक छ, ठिक छ।
अँ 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 होइन, उहाँ देवघाट बागेश्वरीमा मसँगै रहनुहुन्छ उहाँ छैन।
मैले फेरि ए काठमाडौँमा मृगतालमै अनि आँखा ठिक भयो अहिले के छ? छैन।
अनि उहाँलाई मैले मृगस्थली छोडेर अनि म यता आएको। त्यहाँ माथि चाहिँ त्यो घाचोक भन्ने ठाउँमा पोखरादेखि मुनतिर त्यो जटायु गिद्ध संरक्षण भन्ने राखेको रहेछ। अनि त्यहाँ लोकल गाईहरूलाई चाहिँ बन्द गरिदिने, अनि केही खान नदिकन गाईलाई मृत्यु बनाइदिने।
ओहो
तपाईँको म अस्ति 4 दिन अगाडि त्यहाँको मलाई जो चिन्नुहुन्थ्यो उहाँहरूले गुरु यहाँ आइदिनु कि आइदिनु, आइदिनु कि आइदिनु भन्नुभएको कारणले गर्दा म त्यहाँ पुगेको थिएँ। खास चाहिँ म त्यसको लागि आएको थिएँ। अनि त्यहाँनिर ठिक्क हामी जाँदाखेरि मसँग 30-40 जना जति मसँग हिँड्ने सहयोगी साथीहरू साथीभाइहरू हुनुहुन्थ्यो। अनि उहाँहरूसहित जाँदाखेरि मान्छेले हातमा गाउकै हत्या गरिराखेको यही आँखाले हेर्नु पऱ्यो। अनि मैले उहाँहरूलाई चाहिँ पुलिस चौकीभित्र थुनिदिएर अनि फेरि उहाँहरूलाई पनि निकाल्दै त्यो गाउँका सोझाले बुझेका छैनन् के थुनिदिनु, एक दिन त्यही पनि राखिदिएँ। अनि त्यसको मेन गाउँको त्यो विषयमा काम गर्ने चाहिँ जटायु रेस्टुरेन्टको सञ्चालक कृष्ण भूषाल भन्ने एकजना हुनुहुँदो रहेछ। गिद्ध संरक्षण गर्नुपर्ने अरे उहाँलाई, त्यही पनि हाम्रा गाईलाई मारेर।
हो हो
अनि उहाँलाई हिजो फोन गरेको छु, उहाँलाई भेट्छु। अनि उहाँलाई मैले भनेको छु तपाईँ र म खुल्ला बहस गरौँ, गिद्ध संरक्षण गर्न जरुरी छ कि गाई संरक्षण गर्न जरुरी छ? तपाईँ धर्मको हिसाबले नबोल्नु, म पनि धर्मको हिसाबले बोल्दिनँ। गाईले कति वातावरण शुद्ध बनाउँछ, कराउँदा पनि शुद्ध, सास फेर्दा पनि शुद्ध। त्यसका लु तपाईँ धर्म मान्नुहुन्न, तपाईँ क्रिस्चियन हुनुहुन्छ, तर विज्ञानको ल्याब त मान्नुहुन्छ होला नि त। विज्ञानले गाईलाई के भन्छ त? त्यो तरिकाले तपाईँ र मैले
अनि गुरु कागती लगाएर ल्याउँ कि